म चाहिँ चिसो हुन्छ र मजाले दुई दुईवटा टोपी लगाएको छु है। एउटा अनि हजुरहरू सम्पूर्णलाई यो बिहानी मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू। आज चाहिँ यात्रामा छौँ। अघि बिहानै हामी यात्रामा थियौँ, अलिक धेरै रात भएकोले गर्दा मैले भिडियो बनाइनँ साथीहरू। अहिले पनि हामी यात्रामै छौँ साथीहरू। तपाईँहरूले अन्धकार देखिराख्नु भएको होला है, हामी यात्रामै छौँ अहिले पनि। साथीहरू, हाम्रो चाहिँ रात्रिकालीन साँझ भनौँ, अब त उज्यालो भइसक्यो, आकाश यतिको उज्यालो भएको छ है। हामी चाहिँ अनि यात्रामा छौँ। आज हामी केटिएमको यात्रामा छौँ। सायद म यो भ्लग चाहिँ भोलि मात्रै लगाउँछु होला साथीहरू, एडिट गर्दा ओर्दा। तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ हामी तल सालमे खोला तरेर जाँदैछौँ। पूर्वपट्टि चाहिँ यति धेरै उज्यालो छ है अहिले। अनि अरू ठाउँतिर चाहिँ अँध्यारो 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 अँध्यारै रहेको छ। ल साथीहरू, म तपाईँहरूलाई भरे भरे पनि भिडियो गर्दै देखाउने छु। साथीहरू, अहिले चाहिँ समय के भन्छ, 5:30 हुन लागेको छ है। अनि पूर्वबाट चाहिँ यति धेरै उज्यालो, यति धेरै उज्यालो आइरहेको छ। अरू ठाउँ चाहिँ देख्न सक्नुहुन्छ, अरू ठाउँ चाहिँ अँध्यारो नै छ है। बिहानको सनराइज तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा बस आइरहेको छ है। तपाईँहरूलाई बिहान बिहानीको सनराइज देखाएको है साथीहरू। यति धेरै उज्यालो, यति साथीहरू, यो चाहिँ के अरे, घाम उदाउन उदाउन लागे जस्तो छ सनराइज है। अब चाहिँ सबैतिर चारैतिर धेरै नै उज्यालो भइसकेको छ साथीहरू। ल साथीहरू, हामी चाहिँ पत्तालेमा आइपुगेको छौँ है। यस समय चाहिँ ठ्याक्कै कति बजेको छ भनेदेखिलाई, ठ्याक्कै कति बज्यो नि अहिले? 5:55 भएको छ। अनि यहाँ यो चाहिँ पत्तालेबाट देखिने हिमालहरूको है, अनि अरू सनराइजहरू भइरहेछ। यसको तपाईँलाई मैले सिनहरू देखाइरहेको छु साथीहरू। अब हामी यहाँबाट हिँड्नेछौँ साथीहरू। आजको यात्रा यस्तै छ, एकदम चिसो भइरहेको छ मलाई। म चाहिँ चिसो हुन्छ र मजाले दुई दुईवटा टोपी लगाएको छु है। एउटा पातलो छ भित्रबाट, बाहिर यो हेर्दा चाहिँ बाक्लो, तर यस्तो हो र नि हावा चाहिँ छिर्दो रहेछ है साथीहरू। अनि हामीहरू चाहिँ तपाईँलाई मैले अघि नै भने पत्तालेमा छौँ आइपुगेको है। अब हाम्रो चाहिँ यस्तै छ आजको यात्रा। एकदम मलाई चाहिँ चिसो भइरहेको छ, एकदम तातो चिया सम्झिरहेको छु। अनि साथीहरू, ल अब हामी यहाँबाट नि हिँड्नुपर्छ है। आजको यात्रा लामो छ साथीहरू। ल साथीहरू, घाम लागिसकेको छ, यात्रा भइरहेको छ। धेरै लामो छ। ल साथीहरू, हामी चाहिँ ओखलढुङ्गा आइपुगेको छौँ है। तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ 7 बज्न लागेको छ है। हामी चाहिँ यहाँ आइपुग्यौँ। अब यहाँ बाइकमा अलिकति अब डिलहरू लगाउनु छ, त्यहाँपछि फेरि हामी चाहिँ यहाँबाट यात्रा गर्नेछ। कहाँको स्याउ अरे दिदी यहाँको? पत्तालेको स्याउ। यो चाहिँ साथीहरू पत्तालेको स्याउ रे, एकदम राम्रो छ, अर्ग्यानिक स्याउ भन्दै हुनुहुन्छ हाम्रो दिदीले। विषादी नलाएको स्याउ भएकोले हामीले चाहिँ थोरै बोक्नु पर्यो भनेर 1.5 केजी जति है। ल साथीहरू, हामीले स्याउ पनि लिइसक्यौँ। अब यहाँबाट हामी हिँड्नेछौँ। साथीहरू, हामी चाहिँ खुर्कोट पुग्न लाग्यौँ थाकेर है, बाटोमा सुती सुताइ छ।
म पनि सुतिरहेको थिएँ, फेरि अलिकति भ्लग बनाउनु पर्यो भनेर उठेको साथीहरू। अब एकछिन बिसाउनु पर्यो यहाँ है, अनि त्यहाँ चाहिँ जानु पर्ला। दिन चाहिँ एकदम राम्रो गरेको छ है साथीहरू, हेर्नु त घाम लागिरहेछ एकदम राम्रो। साथीहरू अहिले हामीहरू चाहिँ धुलीखेल कटेर साँखु भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ अगाडि चाहिँ यस्तो भइरहेछ है। अब हामी चाहिँ छिटै नै पुग्छौँ होला सायद। यो बत्ती आइपुगेको छौँ। बोल्न पनि नसक्ने भएको छु म चाहिँ यहाँ। साथीहरू अब भित्र जानेछौँ। हामी चाहिँ यहाँ मेरो छोरीमान्छे गइसक्नुभयो। ल म नि अब भित्रतिर जानेछु है त। मेरो चाहिँ दिदीकोमा आएर खाजासाजा खाएर नुहाइ धुवाइ कार्यक्रम सकाएर एकदम गर्मी रहेछ है। अनि त्यहाँबाट अब हामी चाहिँ यहाँबाट बाहिर बजारतिर एकछिन जाउँ भन्नुहुन्छ।
कपाल चाहिँ कोर्ने त यी छोरी बोकेर।
अनि दिदीले यहाँ छोरी नि छ, छोरी हो। अब हामी चाहिँ यहाँबाट घरबाट निस्केको है। एकछिन फ्रेस भएर आउनु पऱ्यो कि अलिकति। म पनि बाइक पनि है अलिक झन्झनै लाग्छ र साथीहरू, खत्तम छु त हौ म त। यसै साथीहरू यो चाहिँ मेवा रहेछ है, मैले पनि पहिलोचोटि देखेको मेवाको बोट। ल हामीहरू चाहिँ पुग्न पुग्न लाग्यौँ साथीहरू। साथीहरू अब हामीहरू चाहिँ घर हिँडेको। यहाँ दिदीले माछा लैजानु हुने अरे। अनि के भन्छ यहाँ चाहिँ जिउँदो माछा पाउँदो रहेछ है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, देख्नुभयो मसिनो खाले नि पाउँदो रहेछ है साथीहरू माछा।
60 रुपियाँ छ।
हामी पनि बल्ल बल्ल रुममा आइपुग्यौँ। पानीले बिजोग भएर है, अनि फेरि ट्याक्सी बोलाएर अनि हामी चाहिँ आएका छौँ चारजना चाहिँ। आज बिजोग भयो है। फेरि दिनभरि पनि अब चोलीदेखि आएको थाकेर झन् पानीले पनि दुःख दियो, के गर्नु हो साथीहरू, यस्तै छ। हेलो हेलो साथीहरू, म चाहिँ बाहिरबाट आएर सुतेर उठेको, खाना खान लागिरहेको छौँ हामीहरू चाहिँ।
के हो दिदी त्यो ठुलो चाहिँ?
साथीहरू आजको यात्रा अब सकिएको छ है।
पोली चाहिँ कसरी अलग भने हाम्रो त चेली त्यति हो।
अनि धेरै थाकेर यात्राहरू पनि यस्तै भएको छ।
हजुर।
दिदी खाना पस्किँदै हुनुहुन्छ, अब हामी चाहिँ खाना खान्छौँ साथीहरू।